जेनजी पुस्ताको आन्दोलनमाथिको योभन्दा ठुलो बलात्कार के हुन्छ? तपाईँले भ्रष्टाचारीहरूको हित रक्षा गर्नुभयो। जेनजी आन्दोलनको उद्देश्य त्यो हो कि त्यो होइन? यी बच्चा बच्चीले गरेको आन्दोलन के हुन्छ भन्ने केपी शर्मा ओलीजी होइन। अनि अहिले पनि त्यहाँ पड्किएका गोली बन्दुक बारुद जे जे थिए त्यो नेपाल प्रहरीसँग थिएन भन्ने केपी शर्मा ओलीजी होइन। तपाईँ जिम्मेवारीमा बसेर गैर जिम्मेवार कुरा गर्दै हुनुहुन्छ भने तपाईँलाई कारवाही किन नगर्ने? दुष्कर्म र कुकृत्य गर्नेहरूलाई चाहिँ फेरि तपाईँले क्षमा नै दिनुभयो होइन, तिनीहरूलाई तपाईँ पक्रेर कारवाही गर्न सक्नुहुन्न, यो संविधानको शपथ खानु भएको छ भन्ने हो भनेदेखि आन्दोलनको औचित्य के रह्यो? को चाहिँ संलग्न छैन भने पूर्ण अपराधीलाई तपाईँ छानबिन गर्ने कि तपाईँ डढेको निर्मल निवासमा खरानीमा शपथ ग्रहण गरेर चुनाव गर्ने? हजारौँ राउन्ड गोली चल्ने अवस्था विद्यमानता ती 16, 18, 20, 22 वर्षका बच्चाहरूको कुरा म कुनै मूल्यमा विश्वास गर्दिनँ। यो आन्दोलन नेपाली जनता, सम्प्रभु सम्पन्न नेपाली जनताको आन्दोलन रहेछ भनेर बुझ्नु पर्छ। अश्रु ग्यास, गोली, लट्ठा यी आदि इत्यादिहरू किन प्रयोग भयो? फेरि यही संविधान अन्तर्गत निर्वाचन गर्छु भन्नुहुन्छ भने आन्दोलनको औचित्य के? जिसका लाठी उसका भैँस भने जस्तै तपाईँ आन्दोलन मैले गरेँ, राज्य सत्तामा तपाईँ पुग्नु भएको छ, अनि त्यहाँबाट मेरो मागभन्दा पृथक रहेर तपाईँले यो संविधानको शपथ ग्रहण गर्नुभयो भन्यो भने त्यो जेनजीको आन्दोलनको सम्मान भयो कि अपमान? पुलिसको कार्यालय लुट्ने अथवा बन्दुक सन्दुक चोर्ने सोर्ने जे जे भन्या होला, अनि तिनीहरूलाई चाहिँ पुलिसले समात्न थाल्यो अरे, अनि त्यहाँबाट गोली हानेर जसले त्यो 74 जना मान्छे मार्यो तिनीहरूलाई चाहिँ तपाईँले कहिले पक्रिनुभयो? असोज 1 गते छुट्टी पनि दिनुभयो, तर तिनीहरू अहिले जो बिस्तरामा जो मृत्युसँग लडिराखेका छन् तिनीहरूलाई के दिनुभयो? 74 जना नेपाली नागरिकहरूको जुन शहादत भयो त्यसको जिम्मेवारी लिन्छौँ त भन्यो नि। निस्तेज गर्ने काम चाहिँ त्यो राज्य व्यवस्थाले गरेकै रहेछ भन्ने कुरा प्रमाणित भयो।
ठुलो दोषी को
सरकारमा रहेका सबै राजनीतिक शक्ति यो संविधान जारी गर्दाका बखत भर्खर जन्मिएको बच्चा अथवा गणतन्त्रको बेलामा भर्खर जन्मिएको बच्चा अहिले त 20-21 वर्षको भयो।
हो?
2019को संविधानमा लेखेको थिएन, जनतालाई आन्दोलन गरे भयो त, 47मा गरे भयो त, लेखिरहनै पर्दैन, लेख्नु भएको छ।
Ultimate power is public
यस आवश्यकताको सिद्धान्त अन्तर्गत बनेको सरकार एक, जबसम्म कसुरदारहरूलाई तपाईँले कारबाहीको दायरामा ल्याउनुहुन्न र उनीहरूको सम्पत्तिको वैधतालाई यकिन परीक्षण गर्नुहुन्न, जेनजी पुस्ताले जे माग उठायो, आन्दोलनमा जो मान्छेहरू मारिए त्यो शहीदहरूको लासमाथि तपाईँले फेरि त्यही बर्बर अत्याचार गर्नुभएको होइन।
सिद्धान्त
खुकुरीले गर्दन छिनाइदिएको हो, त्यो आफै मर्यो श्रीमान, मैले मारे होइन। राष्ट्र यो हालतमा पुग्नका लागि ब्युरोक्रेसी जवाबदेही जिम्मेवार छ कि छैन? खरानीमा शपथ ग्रहण
ग्रहण गर्नु यो संविधानले काम गर्न सक्दैन, यो संविधान टोटल्ली खारेज हुनु पर्थ्यो।
एकैछिन एकछिन एकछिन, यही संविधान अन्तर्गत हो भने तपाईँले प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री बनाउनै पाउनुहुन्न। राजनीतिक आन्दोलनद्वारा परिवर्तन हुन्छ, त्यो यो भइराखेको संविधान अन्तर्गत हो भने त आन्दोलनै गर्नु पर्दैन थियो नि। कार्यकारी प्रधानमन्त्री संविधानको सपनै छैन, अनि प्रतिनिधि सभा संसदीय निर्वाचन आन्दोलनको म्यान्डेटै होइन। तपाईँ 3000 ल्याएर हार्नुभयो, म 3100 ल्याएर जित्यान हो। राजाले त श्रीमती त पार्लियामेन्टमा पठाउँदैन थियो नि। एकैछिन लोकतन्त्र टाइम्स जनताको आन्दोलनमा बनेको हुँदाखेरि यसको डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्तले गर्दाखेरि सम्प्रभु सम्पन्न नेपाली जनतालाई प्रतिनिधित्व गर्ने अर्थमा भए संविधान अनुसार काम छैन।
भनेको जायज चाहिँ छ, नागरिक अनुसार चाहिँ नागरिकको अपेक्षा अनुरूप जायज छ।
डक्ट्रिन अफ नेसेसिटी, चितुवा पनि कराउने सिँगारी पनि हराउने होइन। कसरी भन्नु? तपाईँ जतिखेर उठ्नुहुन्छ यसै गरेर उठ्नुहोस्, फेरि बादल लाग्छ। ओलीजी लगायतका प्रवृत्तिहरूको कर्तुतलाई कारवाही गर्छु भनेर अध्यादेश लिएर जानुभयो सुशीला कार्कीजीले भने राष्ट्रपतिजीले के गर्नु होला
साँचो नै यति बेला राष्ट्रपतिज्यूको हातमा छ।
भनिरहनु परेन नि। चुनाव भएन भने अरू अस्थिरतामा देश जान्छ।
वरिष्ठ अधिवक्ताज्यू, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
देशमा अहिले जुन खालको अवस्था सृजना भएको छ, हामी तपाईँ सबै निशब्द छौँ, विक्षिप्त पनि छौँ, दुखी पनि छौँ। देश वास्तवमा जुन अवस्थामा जानुपर्ने थियो त्योभन्दा नितान्त धेरै टाढा, धेरै फरक दिशामा कतै जान लागेको त होइन। के हुँदैछ त्यसमा ठ्याक्कै भन्नुहोस् त, जेनजी आन्दोलन पश्चात?
जुन उद्देश्य र लक्ष्यका साथ जेनजी आन्दोलनमा जे भनिएको थियो, आम सञ्चारमा जे सुनिएको थियो, त्यसले सामाजिक सञ्जालमाथिको प्रतिबन्धले संविधानले व्यवस्था गरेको वाक र अभिव्यक्तिको स्वतन्त्रतालाई निस्तेज गर्यो र राज्य सत्तामा बसेका सबै राजनीतिक दलका नेतृत्व तहमा रहेका सरकार, यिनीहरू सबै भ्रष्ट भए। त्यसकारणले गर्दाखेरि भ्रष्टाचारको विरुद्धमा विचार र अभिव्यक्तिको स्वतन्त्रताको पक्षमा आन्दोलनको प्रारम्भ भएको मैले बुझेको छु।
जग त्यही नै हो। हो।
अनि अर्को मलाई आजकल उदेक पनि लाग्छ, म जीवनको 7 दशक पार गर्न लागेको मान्छे हुँ। मैले आजसम्म यो जेनजेड भनेको सुनेको थिएन, यो के हो, कहाँबाट आयो। तर अहिले भनिँदाखेरि यो एउटा उमेर समूह रहेछ, यो विचार समूह होइन, विचार समूह रहेछ।
हो। हो।
र त्यो विचार समूहले आन्दोलन गर्दा हामी शान्तिपूर्ण रूपमा आदि इत्यादि जे जे गर्छौँ भनेका थिए, आखिरमा जे परिणति भयो हामीले त्यो देख्यौँ। यसले गर्दाखेरि त्यो भ्रष्टाचारको विरुद्धमा नेपाली जनताको अभिव्यक्ति स्वतन्त्रता र सुसूचित हुने हकलाई निस्तेज गर्ने काम चाहिँ त्यो राज्य व्यवस्थाले गरेकै रहेछ भन्ने कुरा प्रमाणित भयो। अब अहिले जे जति व्यक्ति व्यक्तित्वहरू शहादत हुनुभयो होला, मलाई लाग्छ कति मानिसलाई त्यो आन्दोलनमा संलग्न भएका कति मानिसलाई जेएनजी र त्यसको उद्देश्य गतिविधि थाहा थियो होला। र जेएनजीको आन्दोलनका नाउँमा देशभरिका जेलहरूबाट 14,043 कैदीहरू उन्मुक्ति गर्ने यो जेएनजीको माग थियो।
फरार भए, भागे।
अनि सम्पूर्ण अपराधीहरूलाई जेल जेल गएर छुटाउने क्रिया कसले गर्यो? यसको बारेमा अहिले सरकारको संवैधानिकताको बारेमा कुरा गरौँला हामी जे छ, तर सरकारमा जो हुनुहुन्छ यस बारेमा नेपाल सरकारको के ध्यान आकर्षण भयो मैले त देखाएको छैन। र जेएनजी आन्दोलनमा, आन्दोलनको नाउँमा भन्नुहोस्, आन्दोलनमा भन्नुहोस्, राष्ट्रपति निवास डढ्यो, शीतल निवास डढ्यो, अनि प्रधानमन्त्री सिंहदरबार अदालत अहिले एकछिन कुरा गरौँला, प्रधानमन्त्री र मन्त्रीहरूका निवासहरूमा पनि आगजनी आदि इत्यादि जे कुराकानी भयो।
सिंहदरबार। हो।
अनि प्रधानमन्त्रीले चाहिँ राजीनामा गर्नु पर्यो। शीतल निवास डढ्दाखेरि राष्ट्रपतिले चाहिँ के गर्नुपर्ने? अब राष्ट्रपतिजीले जसलाई प्रधानमन्त्री नियुक्त गर्नुभएको छ त्यो जेएनजी पुस्ताको नेतृत्व गर्नुभएको हो उहाँले? होइन।
सुशीला म्याडमजी।
अनि होइन, अहिले सरकारमा जो जो छन् उहाँहरू त्यो जेएनजीको आन्दोलनको लागि जवाबदेही र जिम्मेदारी लिनुहुन्छ? 72-74 जना मान्छेहरू जे जसरी मारिए, त्यो जेएनजीलाई प्रतिनिधित्व गर्ने जेएनजीको तर्फबाट प्रतिनिधि भएको कोही मन्त्री हुनुहुन्छ?
आजसम्म हुनुहुन्न।
आजसम्म हुनुहुन्न। अब अहिले निर्वाचन गर्ने कुरा तपाईँहरूले जे भनिराख्नु भएको छ, तपाईँले त नागरिकतामा अध्यादेशमा फेरि सहीछाप गर्नुभयो। नागरिकता जेएनजीको माग थियो र जहिले पनि यो देशमा क्रान्ति आन्दोलन अथवा जे जे हुन्छ त्यसको एजेन्डाभन्दा बाहिर जहिले पनि नागरिकताको प्रश्रय आइराखेको छ, चाहे त्यो 62 63को होस्, 47को होस्, जेसुकैको होस्। हालाकि विदेशमा बसेका नेपालीहरूले मतदान गर्न पाउनुपर्छ भन्ने कुरा आफ्नो ठाउँमा ठिक होला, तर त्यसको व्यवस्थापन गर्ने भन्ने कुरा एकछिनलाई मान्नुहोस्, मलाई लाग्छ पचासौँ हजार नेपालीहरू अस्ट्रेलिया बस्छन्, अमेरिका पनि बस्छन्।
छन्।
अनि काठमाडौँको क्षेत्र नम्बर 1 मा चुनाव हुने भयो, यहीँको स्थायी बासिन्दा भएको एउटा कुनै मानिस प्रतिनिधि सभाको चुनाव उठ्यो होला, त्यसले 20-25 हजार जे भोट ल्यायो होला। अर्को अस्ट्रेलियामा बस्नेले पनि त नागरिक भएपछि उम्मेदवार त दिन पायो, अनि उसले पनि उम्मेदवार दियो, उसले पनि यहाँ 15, 20, 25 हजार भोट पायो होला। तर अस्ट्रेलियामा बसेका मान्छेले त उसैलाई भोट हाले नि, उहाँ निवास गर्ने बस्ने मान्छे चुनाव जित्यो भने अब उसको कार्यालय अस्ट्रेलिया हुन्छ कि काठमाडौँ हुन्छ? यो अनेक कुराहरू व्यवस्थापन गर्नुपर्ने आफ्नो ठाउँमा होला। तर अहिले प्रमुख राजनीतिक दलहरूले त फागुन 21 गतेको चुनावलाई मन्जुर गरेनन् र हामी खरानीबाट फेरि उठ्छौँ भनेपछि हिजो हामी सत्तामा हुँदा 72-74 जना नेपाली नागरिकहरूको जुन शहादत भयो त्यसको जिम्मेवारी लिन्छौँ त भनेन, कसले लिने?
त्यही त प्रश्न, त्यही हो।
एकैछिन। यसै कारणले गर्दाखेरि राज्य सत्तामा तपाईँ बस्न पनि बस्ने र तपाईँले गर्नुभएको भ्रष्टाचार र तपाईँले आम सञ्जालमा गर्नुभएको प्रतिबन्धलाई नेपाली जनताले आन्दोलन गर्ने जेनजीको नेतृत्वमा अथवा जेनजीको नाममा त्यसको प्रभाव र दबावले तपाईँहरू सत्ताच्युत चाहिँ हुनुपर्ने, त्यसको जिम्मेवारी चाहिँ लिँदैन भन्न पाइने कस्तो प्रणाली? र त्यसलाई जिम्मेवार बनाउनलाई वर्तमान सरकारलाई केले रोक्यो? अब यो सरकार कहाँबाट बन्यो भने यो संविधानको शपथ ग्रहण चाहिँ गरेँ भन्नुहुन्छ वर्तमान प्रधानमन्त्रीजी, मन्त्री परिषदका सदस्य मित्रहरू। यो संविधान अन्तर्गत त प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री नै हुन पाइँदैन। तपाईँले यो संविधानको पालना गर्नुभएको छ कि संविधान समाप्त गर्नुभएको छ? अनि फेरि यही संविधान अन्तर्गत शपथ लिए भन्नुहुन्छ, मुलुक कहाँ जाँदैछ?
हो,
म को मन्त्री प्रधानमन्त्री भयो मैले भने होइन, थिति पद्धति नेपाली जनताको भावनालाई तपाईँले प्रतिनिधित्व गर्नुभएको छ भने यो संविधान अन्तर्गत तपाईँले जेनजीको माग अनुसार प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्न सक्नुहुन्छ?
यो संविधानले दिँदैन।
यो संविधानबाट सम्भवै छैन भने तपाईँ यो संविधानको शपथ ग्रहण गर्नुहुन्छ अनि तपाईँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जेनजीको माग बमोजिमको निर्वाचन गर्न सक्नुहुन्छ? हुन्न भने के भयो त यो सरकार?
यदि प्रत्यक्ष नगरेर संसदीय प्रणालीमै जान सक्ने अवस्था देखिन्छ फागुन 21 गते, त्यस पश्चात आउने सरकारले चाहिँ प्रत्यक्ष गरौँला भन्ने कुरा पनि आइरहेछ है वरिष्ठ अधिवक्ताज्यू।
हो, त्यसैले गर्दा आम सञ्चारलाई मेरो चाहिँ निवेदन के हो भनेदेखि संसद विघटन कुन संविधान अन्तर्गत भयो?
राष्ट्रपतिज्यूको अधिकार ब्रह्म
राष्ट्रपतिलाई संसद विघटन गर्ने अधिकार छ भने प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेता
ओलीजीले दुईचोटि गर्नुभयो,
केपी शर्मा ओलीजीले 2077 पुस 5 गते प्रतिनिधि सभा विघटन गरे त असंवैधानिक भयो त। यदि नेपाली जनताले नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित छ, सम्प्रभु सम्पन्न नेपाली जनताले गठन गरेको प्रतिनिधि सभा तपाईँ विघटन गर्ने को हो राष्ट्रपति? तपाईँले संविधानको धारा 61 को उपधारा 3-4 का कुरा तपाईँको सचिवालयबाट जारी भएका सन्देशहरूमा देखिन्छ। अनि शीतल निवास डढेको कुरामा तपाईँको आफ्नो जिम्मेवारी र जवाबदेही खोइ?
मत के छ?
यस कारणले गर्दाखेरि अहिलेको सरकार वर्तमान संविधान अन्तर्गतको सरकारै होइन।
यो एउटा विषम परिस्थिति, ऐतिहासिक या भनौँ नसोचेको अवस्थामा बनेको सरकार हो।
यस, एकैछिन। यस कारणले यसलाई डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त अन्तर्गत बनेको सरकार एक।
सिद्धान्त
र अर्को कुरा के हो भने the constitution is the changing mode of society. संविधान तपाईँले आज लेख्नुभयो, 20 वर्षसम्म त्यो संविधानमा लेखे अक्षर त त्यही हुन्छ, भाषा त्यही हुन्छ, धर्म अथवा गतिविधि जे हुन्छ त्यही हुन्छ, तर जनताको चेतनाको स्तर चाहिँ परिवर्तन हुन्छ नि।
हो, परिवर्तनशील छ।
अनि तपाईँले यो संविधान जारी गर्दाका बखत भर्खर जन्मिएको बच्चा अथवा गणतन्त्रको बेलामा भर्खर जन्मिएको बच्चा अहिले त 20-21 वर्षको भयो।
हो,
अनि तपाईँले यो संविधान 2072, हालाकि त्यो 72 पनि छैन, त्यो पनि कुरा गरौँला, यो संविधान जारी हुँदाका बखत जन्मिएको, यो संविधान जारी हुँदाका बखत 10-15 वर्ष भएको बालक त अब अहिले त 25-30 वर्षको जवान भयो।
हो,
अनि उसको चेतनाको स्तरले यो संविधानको भावनालाई होइन नछुन सक्छ, होइन, म मान्दिनँ।
नछुन सक्छ, मान्न
किनभने संसारमा नेपालको मात्रै होइन, संसारको सम्प्रभु सत्ता त्यो देशका नागरिकमा निहित हुन्छ।
संविधानमै लेखेको छ नि।
तपाईँ लेख्नुहोस् कि नलेख्नुहोस्, मान्छे भनेको हात खुट्टा भएको हुन्छ, सास फेर्छ, आँखा खान, नाक खुट्टा हुन्छ भनेर हुन्छ। त्यसो त 2019 को संविधानमा लेखेको थिएन, जनतालाई आन्दोलन गरे भयो त, 47मा गरे भयो त, लेखिरहनै पर्दैन, लेख्नु भएको छ।
Ultimate power is public.
यस। अनि ultimate power is not public, the sovereign public. Public त कोही त बाहिरबाट आएर बस्या पनि होला नि, हाम्रो भारतीयहरू नेपाल आएर बस्दाखेरि त त्यो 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 भिसा तिसा त चाहिँदैन। यसै कारणले गर्दाखेरि सम्प्रभु सम्पन्न नेपाली जनताले यो प्रणाली परिवर्तन गर्न चाहेर 72-74 जना मानिसको शहादत भयो भने अब तपाईँ फेरि यही संविधान अन्तर्गत निर्वाचन गर्छु भन्नुहुन्छ भने आन्दोलनको औचित्य के भयो?
शहीदको मर्म के रह्यो?
शहीदको मर्म जो जति मानिसहरू शहादत भए होला उहाँहरूले अथवा जेनजीको यहाँ भाषण तासन गर्दा सुनेको कुरा हो, हामी हिंसात्मक गतिविधिमा संलग्न हुँदैनौँ, हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ भने। तर त्यो अनन्त अश्रु ग्यास, गोली, लट्ठा यी आदि इत्यादिहरू किन प्रयोग भयो होला? कसले प्रयोग गर्यो होला?
शङ्कास्पद छ, यही त प्रश्न हो आजको।
एकैछिन एकैछिन, यो जेनजीको आन्दोलनमा 64 वर्षका मान्छे मारिएका छन्, 61 वर्षका मान्छे मारिएका छन्, 50 वर्षका मान्छे मारिएका छन् भने जेनजीको नेतृत्वमा भएको आन्दोलन भन्नुपर्छ। अब जेनजीको आह्वानमा भएको आन्दोलन भन्नुपर्छ, होइन भनेदेखि त 64 वर्षका मान्छे किन गयो?
35 वर्षका मान्छे मरेका छन्, जबकि 28 वर्ष हो।
यस कारणले गर्दाखेरि यो आन्दोलन नेपाली जनता, सम्प्रभु सम्पन्न नेपाली जनताको आन्दोलन रहेछ भनेर बुझ्नु पर्यो।
त्यो परिवर्तनशील भयो। त्यो सुरुवात चाहिँ जेनजीले गरे, जाँदा जाँदै यो आन्दोलन नेपाली जनताको बन्यो।
हो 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 हो, जनताको बन्यो। यस कारणले गर्दाखेरि अब अहिले जुन सरकार बनेको छ, अहिले बनेको सरकार त सबै अब प्रधानमन्त्रीजी आफै नै 70 वर्ष पुग्नु भयो होला, 60 61 पुग्नु भयो होला, अथवा के के हुनुभएको होला।
हो,
जेनजीको आन्दोलनलाई समर्थन गर्ने, जेनजीलाई प्रतिनिधित्व गर्ने कोही मानिस सरकारमा छ?
कोही पनि छैन।
अनि जिसका लाठी उसका भैँस भने जस्तै तपाईँ आन्दोलन मैले गरेँ, राज्य सत्तामा तपाईँ पुग्नु भएको छ, अनि त्यहाँबाट मेरो मागभन्दा पृथक रहेर तपाईँले यो संविधानको शपथ ग्रहण गर्नुभयो भन्यो भने त्यो जेनजीको आन्दोलनको सम्मान भयो कि अपमान भयो? यसैले अब तपाईँ प्रतिनिधि सभा, तपाईँले भनेको कुरा धेरै मैले धेरै आम सञ्चारको मित्रहरूसँग छलफल गरेको छु, फेरि पनि म निवेदन गरौँ, अहिले निर्वाचन गर्नका लागि अर्बौँ जे खर्च हुन्छ, यो देशको अर्थमन्त्रीजी सानातिना भुरे टाकुरे यो 200 500 1000 2000 वाला त्यो भुरे टाकुरे योजना राखेको कारणले ती सबैलाई कटाइदिए, निर्वाचन गर्नका लागि पैसाको कुनै दुःख हुँदैन भनेर भन्नुभएको छ। अहिलेको अर्थमन्त्रीजी रामेश्वर खनालजी, उहाँ अर्थ सचिव पनि हो।
हो।
देशमा यत्रो व्यापक भ्रष्टाचार व्याभिचार हुँदाखेरि उहाँ अर्थ सचिव हुँदाखेरि के गर्नुभयो? उहाँलाई थाहा थिएन यो भ्रष्टाचार?
त्यतिखेर ब्युरोक्राट्स हुनुहुन्थ्यो, अब पावरफुल हुनुभयो, पोलिटिसियन हुनुभयो।
एकैछिन, यो यति नै आक्रोशजन्य कुराहरू लाग्छ कहिलेकाहीँ मलाई। साँच्ची भन्ने हो भने ब्युरोक्रेट्सले यो दफा, यो कानुन, यो यता ऊ उता त्यो यता मन्त्रीजी यो कोनी के भन्यो भने म त फ्रेस चुनाव लडेर आएर अहिले मन्त्री भएको छु, मलाई घुस खान कसरी थाहा हुन्छ र भने कसले सिकाउँछ? यसै कारणले गर्दाखेरि तपाईँहरूको यो राष्ट्र यो हालतमा पुग्नका लागि ब्युरोक्रेसी जवाबदेही जिम्मेवार छ कि छैन
फ्रन्ट लाइनमा।
फ्रन्टलाइनमा? यसै कारणले गर्दाखेरि अहिले केपी शर्मा ओलीजीले राजीनामा गर्नुभयो। तीन कुनै घटनाको लागि त त्यत्रो त्यो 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 राजावादीहरूले गरेको आन्दोलनलाई त तहस नहस छिन्न भिन्न बनाइयो, यी बच्चा बच्चीले गरेको आन्दोलन के हुन्छ भन्ने केपी शर्मा ओलीजी होइन।
हो,
अनि अहिले पनि त्यहाँ पड्किएका गोली बन्दुक बारुद जे जे थिए त्यो नेपाल प्रहरीसँग थिएन भन्ने केपी शर्मा ओलीजी होइन।
हतियार नै छैन रे त्यस्तो नेपाल प्रहरीसँग।
हो, त्यस्तो हतियारै छैन। कसले ल्याउनु दियो? तपाईँ सरकारमा हो कि होइन?
गैर जिम्मेवार अभिव्यक्ति, एकदमै निवर्तमान प्रधानमन्त्रीज्यूको गैर जिम्मेवार अभिव्यक्ति आइरहेको
कसले पड्काउनु दियो? एकैछिन गैर जिम्मेवार अभिव्यक्ति भनेर लोकतन्त्र टाइम्स तपाईँ उम्किन पाउनुहुन्न।
छ।
तपाईँ जिम्मेवारीमा बसेर गैर जिम्मेवार कुरा गर्दै हुनुहुन्छ भने तपाईँलाई कारवाही किन नगर्ने?
करेक्ट।
तपाईँको आदेशले सिडिओलाई ऊ दियो होला, आदेश दियो, सिडिओले गोली हान भन्यो होला। मैले भन्ने गरेको छु, मैले कुनै एउटा मान्छेलाई गर्दन छिनाएर मारिदिएँ खुकुरीले काटेर, मलाई मुद्दा चलाइयो, मलाई मान्य न्यायाधीशले भन्नुभयो होइन मिस्टर क, तपाईँले अमुक मान्छेलाई किन मार्नुभयो? तपाईँलाई कर्तव्य ज्ञानमा सर्वस्वसहित जन्मकैद 20 वर्ष जेल हाल्ने कि नहाल्ने, किन नहाल्ने भनेर सोध्नुभयो। मैले भने मलाई हाल्न पाइँदैन श्रीमान भने। किन? तपाईँले मान्छे त मारे हो नि भने। होइन श्रीमान, मैले आइराखेको ख भन्ने मान्छेलाई खुकुरीले गर्दन छिनाइदिएको हो, त्यो आफै मऱ्यो श्रीमान, मैले मारे होइन।
खुकुरीले काट्यो, ऊ आफै मऱ्यो।
मैले के गरेँ त? मैले त गर्दन मात्रै छिनाइदिएको, किन मर्या त? ठ्याक्कै हेर्नुहोस्।
एक्ज्याक्टली सेम भइरहेछ।
अनि त्यस कारणले गर्दाखेरि अब अहिले राज्य सत्तामा जो जो व्यक्तित्वहरू हुनुहुन्छ होला, उहाँहरूले साँच्ची भन्ने हो भने अघि पनि मैले भने म जेनजी भनेको बुझ्दिनँ, मेरो लागि यो एकदम नयाँ शब्द हो, तर मैले यो उमेर समूह रहेछ भन्ने बुझेँ। जेनजी भने काङ्ग्रेसमा छैनन्, एमालेमा छैनन्, माओवादीमा छैनन्, राजवादीमा छैनन्, जहाँ पनि हुनसक्छ।
छन् छन् छन्, त्यो उमेर समूहको जहाँ पनि हुनसक्छ।
अनि जेनजीकै आन्दोलनमा अथवा यो सरकार बन्ने क्रियाकर्ममा प्रधान सेनापति अथवा हाम्रो सेनापतिको
अशोक राज सिग्देलजी,
सैनिक मुख्यालयमा प्रधान सेनापतिको उपस्थितिमा बैठक हुँदा त जेनजीका प्रतिनिधिहरूले राज संस्था चाहिन्छ पनि भने, गणतन्त्र चाहिन्छ पनि भने, तपाईँहरू राज संस्था कि गणतन्त्र त्यो कुरा मिलाएर आउनुहोस् भनेर प्रधान सेनापतिजीले भन्नुभयो भन्ने कुरा सार्वजनिक भयो।
जङ्गी अड्डा।
अहिले जेनजीको आन्दोलनले दुइटै कुरा भन्दो रहेछ, के सम्बोधन गर्नुभयो? अब तपाईँले गरेको निर्वाचनमा राजनीतिक दलहरूले अब हामी खरानी भएर उठ्छौँ भनेर भनिराखेका छन् भने तपाईँ प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री बनाउने को? राष्ट्रपतिजी अथवा पुष्पकमल दाहालजीले भन्नुहुन्छ भनेको अब सुन्या हो सार्वजनिक रूपमा। केपी शर्मा ओलीजीसँग पनि शेरबहादुरजीसँग पनि कोअर्डिनेट गरेर मैले राष्ट्रपतिजीलाई सहजीकरण गरेको भनेर उहाँले भन्नुहुन्छ भने राष्ट्रपतिले प्रधानमन्त्री बनाउन पाउने हो भनेदेखि जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता कहाँ बाँकी रह्यो?
यो अहिलेको अन्तरिम सरकार बन्दाखेरि पनि तीन दलसँग विचार विमर्श गरियो, किन?
हो, यसै कारणले गर्दाखेरि जेनजी पुस्ताले जे माग उठायो, आन्दोलनमा जो मान्छेहरू मारिए त्यो शहीदहरूको लासमाथि तपाईँले फेरि त्यही बर्बर अत्याचार गर्नुभएको होइन? ती बनाउन तपाईँलाई कसले रोक्यो? तपाईँले अहिले भिजिट भिसाको लागि त्यत्रो प्रतिनिधि सभामा सदन अवरुद्ध भएको, जे जे भएको हामी हेरिराख्यौँ, त्यो काम कार्यवाही तपाईँ किन गर्नुहुन्न? किनभनेदेखि यो सबै कुरा हेर्दा र पुष्पकमल दाहालजीले भनेको कुरालाई ध्यानागत गर्दाखेरि वास्तवमा जेनजी पुस्ताका नाउँमा नेपाली जनता चाहिँ शहादत भए, तर के भने दुष्कर्म र कुकृत्य गर्नेहरूलाई चाहिँ फेरि तपाईँले क्षमा नै माग्नु दिनुभयो
मनन गर्दा हो खुलेआम हिँडिरहेका छन् तिनै शीर्ष नेताहरू। अब आजबाट त देउवाजी पनि आफ्नो निजी निवासमा आउनुभयो,
हो। यसै
डेरा खोज्दै हुनुहुन्छ।
कारणले गर्दा पुलिसको कार्यालय लुट्ने अथवा बन्दुक सन्दुक चोर्ने सोर्ने जे जे भन्या होला, अनि तिनीहरूलाई चाहिँ पुलिसले समात्न थाल्यो अरे। अनि त्यहाँबाट गोली हानेर जसले त्यो 74 जना मान्छे मार्यो तिनीहरूलाई चाहिँ तपाईँले कहिले पक्रिनुभयो? त्यो चाहिँ पक्रिनुभयो
त्यहाँ त चेन अफ कमान्ड नै प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, आइजी साहब, सिडिओ साहब सबै तानिनु पर्ने होला नि, होइन?
हो। यसै कारण होइन भने तिनीहरूलाई तपाईँले हालाकि पैसा दिनुभयो कि दिनुभएन मलाई थाहा छैन, सहित पनि घोषणा गर्नुभयो अस्ति 2 गते असोज 1 गते सायद छुट्टी पनि दिनुभयो, तर तिनीहरू अहिले जो बिस्तरामा जो मृत्युसँग लडिराखेका छन् तिनीहरूलाई के दिनुभयो? त्यो शहीद भएकालाई गएर पैसा बाँड्नुभयो?
दिनुभएको छ? अनि 80 अर्बभन्दा बढीको जुन व्यक्तिगत जनधनको नोक्सानी भएको छ तिनीहरूलाई के सम्बोधन गर्नुभयो?
ओभरअलमा 2 खर्बको क्षति छ भनिएको छ।
यसै कारणले गर्दाखेरि फेरि पनि निवेदन गरौँ, यो राज्य प्रणाली, मैले रामेश्यामे हर्के बिर्खे भनिनँ, यो राज्य प्रणाली हिजो मिनबहादुर गुरुङजीले केपी शर्मा ओलीजीको पार्टीलाई करोडौँको के के आदि इत्यादि दिनुभयो, के कसो गर्नुभयो भन्ने, भिजिट भिसा प्रकरणमा दिनको 50 लाख तलमाथि हुन्थ्यो भन्ने, र त्यो लिने खाने चाहिँ को हो त? र त्यो यथावत जस्ताको तस्तै राख्ने हो भने संविधान बमोजिमको तपाईँको सरकारै होइन। होइन, तिनीहरूलाई तपाईँ पक्रेर कार्यवाही गर्न सक्नुहुन्न, यो संविधानको शपथ खानु भएको छ भन्ने हो भनेदेखि आन्दोलनको औचित्य के रह्यो?
भनेको वरिष्ठ अधिवक्ताज्यू, यो आन्दोलनमा जति युवाहरूले शहादत प्राप्त गरे, जति नेपाली जनताहरूले, किनकि उमेर समूह ठुलो पनि छ कतिको, उहाँहरूले जुन शहादत प्राप्त गर्नुभयो त्यो सबै बालुवामा पानी खनाए जस्तो सक्यो, कुनै औचित्य रहेन आजको दिनमा।
यो त उदाहरण दिनै सकिँदैन लोकतन्त्र टाइम्स, कृपया। बालुवा पनि चिनिएको हुन्छ, पानी पनि चिनिएको हुन्छ। यहाँ त कुन बालुवा कुन पानी चिनिएन नि। भ्रष्टाचारको विरुद्धमा तपाईँले आन्दोलन गर्नुभयो अथवा आन्दोलन भयो भन्यौँ, यो विशेष अदालतमा रहेका भ्रष्टाचारका मुद्दाका फाइल त डढाइए त। अब त्यहाँ भ्रष्टाचारीले उन्मुक्ति पाउँछ कि न्यायाधीशले सजाय गर्छ होला?
सर्वोच्चका सबै ढट्टाहरू जलेका छन्।
यसै कारण तपाईँले भ्रष्टाचारीहरूको हित रक्षा गर्नुभयो। जेनजी आन्दोलनको उद्देश्य त्यो हो कि त्यो होइन? को बाँच्यो को बाँचेन छोडिदिनुहोस्। अहिले सरकारी वकिल यहीँ माइतीघरको सरकारी वकिल कार्यालयबाट केही ठुला मुद्दाको फाइल योजनाबद्ध रूपमा लुटियो। त्यो फाइल लुटुन्जेल राज्य कहाँ थियो? कसका फाइल लुटिए? टोपबहादुर रायमाझीजीहरू जेलबाट भाग्नुभयो अथवा छोडिदिए, के गरिदिए थाहा छैन। ती सबै फाइल कागजहरू डढेपछि भने फर्केर आएको होइन अहिले। अब अदालतले के इन्साफ दिन्छ? त्यो जेनजी पुस्ताको आन्दोलनमाथिको योभन्दा ठुलो बलात्कार के हुनसक्छ?
जेनजीको आवरण ओढ्ने
जेनजीको आवरण होइन,
बाघको छालामा स्यालको रजाई जस्तै गरे यिनीहरूले।
जेनजीको आवरण पनि होइन। म तपाईँलाई एउटा यो भिडियो क्लिप मलाई कसैले पठाएको, यसको सत्य असत्य मलाई थाहा छैन, यो हेर्नुहोस्। त्यो गोली हान्यो कसले? जेनजीका 14-18 वर्षका बच्चाहरूले गोली हाने। अनि अहिले यो संविधानको शपथ ग्रहण गर्नुभएको छ, गाई राष्ट्रिय जनावर भनेर लेख्नुहुन्छ।
वैशाखज्यू, मूल प्रश्न के भने नि, यो जसरी यो शपथ ग्रहण भयो, संविधानलाई नै स्वीकार गरेर अगाडि बढ्यो अन्तरिम सरकार, राष्ट्रपतिज्यूले नै शपथ ग्रहण गराउनु भयो, जबकि उहाँ माताहतको सबै चाहिँ भागाभाग थिए र त्यही त होइन, त्यही डढेको निवासमा उहाँले शपथ ग्रहण गर्नु यो संविधान खारेज गरेर बल्ल अन्तरिम सरकार बन्नु पर्थ्यो भन्ने पक्ष हो तपाईँको?
हजुर प्लिज। होइन, उहाँको निवासै डढिरहेको छ, शीतल निवास नै, खरानीमा शपथ ग्रहण।
ठ्याक्कै
हामी उदाहरण एउटा म तपाईँलाई दिउँ।
भनेको यो संविधानले काम गर्न सक्दैन, यो संविधान टोटल्ली खारेज हुनु पर्थ्यो।
एकैछिन एकछिन। यही संविधान अन्तर्गत हो भने तपाईँले प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री बनाउनै पाउनुहुन्न। यही संविधानको धारा 132 को उपधारा 2 ले नेपालको प्रधान न्यायाधीश भएको मान्छे कुनै सरकारी पदको लागि योग्यै हुँदैन। त्यो कुरा राष्ट्रपतिलाई थाहा छैन, बन्यो त। अनि मैले तपाईँलाई उदाहरण भनेर कुनै कथा होइन, 62-63 को आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीले विघटन गरेको प्रतिनिधि सभा आन्दोलनको बलमा राजा ज्ञानेन्द्रको 2063 वैशाख 11 गतेको घोषणाले प्रतिनिधि सभा पुनर्स्थापित भएको होइन। त्यतिखेर पुष्पकमल दाहालजीहरू त जनयुद्ध गर्ने भन्नुहुन्थ्यो, अनि जनताले भोटै नहालेको अनुहारै नदेखेको मान्छे उनीहरू पनि एमाले काङ्ग्रेस बराबर 82-84 सिटमा प्रचण्डजीलाई मान्य बनाउने राजा ज्ञानेन्द्र होइन भने।
84 सिट माओवादी पार्टी नै बनाउने राजा ज्ञानेन्द्र देखिए।
एकछिन एकछिन एकछिन। यसैले उदाहरणको लागि मैले भनेको संविधानको कुरा गर्दाखेरि त्यतिखेर प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गते प्रतिनिधि सभा घोषणा निकालियो र त्यहाँ राजाको अधिकार कटाउने अबदेखि सत्ता सत्ता यस्तो हुन्छ भनियो। 47 को संविधान पनि वञ्चित भयो। नयाँ अन्तरिम संविधान पनि बनाएको छैन। यो नेपालको संविधान बन्ने कुरा त के अरे संविधान सभाको चुनाव नै भएको छैन, बन्ने कुरै थिएन। केले चल्यो त? केले भने प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणाले चल्यो, जहाँ गिरिजाप्रसाद कोइरालालाई अन्तरिम राष्ट्रपति राष्ट्राध्यक्ष बनाइयो राजा छँदा छँदै। भन्नुको तात्पर्य के भने यस्तो डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्तको आधारमा जब राजनीतिक आन्दोलनद्वारा परिवर्तन हुन्छ, त्यो यो भइराखेको संविधान अन्तर्गत हो भने त आन्दोलनै गर्नु पर्दैन थियो नि।
करेक्ट हो।
हो, यसैले
भनेको तपाईँले भनेअनुसार अहिलेको यो संविधानको औचित्य नै खारेज गरेर बल्ल युवाहरू अगाडि बढ्नु पर्थ्यो, बटम लाइन त्यो राख्नु पर्थ्यो।
हो। अब अर्को कुरा, अहिले राजनीतिक दलहरू चुनावमा भाग लिने कि नलिने? चुनावमा भाग लिने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचनमा भाग लिने कि संविधानको धारा 86 बमोजिम सम्पूर्ण देशलाई 165 निर्वाचन क्षेत्र बनाएर प्रतिनिधि सभाको निर्वाचनमा भाग लिने? कार्यकारी प्रधानमन्त्री संविधानको सपनै छैन, अनि प्रतिनिधि सभा संसदीय निर्वाचन आन्दोलनको म्यान्डेटै होइन।
हो,
अनि अहिले प्रदेश सभा के गर्ने? यो
अर्थमन्त्रीजीले भन्नुभयो आज खारेज हुँदैन।
अब यो प्रदेश सभा अहिले त यो प्रदेशको व्यवस्थापन कसलाई के गर्ने, एउटा के अर्को व्यक्तित्व कसैलाई नियुक्ति गरेको छ भनेको छ। उहाँले त 12वटा प्रदेशको प्रस्ताव गर्नुभएको छ भने अब यो प्रदेश, यो 761वटा सरकार, कतिवटा सरकार पाल्नुहुन्छ तपाईँ? नेपालको कुल जनसङ्ख्या 2,91,64,578 रहेछ। त्यसमा 884 जना मान्य सदस्य हुँदो रहेछन्।
884 जना।
अनि एकैछिन लोकतन्त्र टाइम्स 2,91,64,000 नेपाली जनतामा त बालबालिका पनि त जनसङ्ख्यामा नाम त लेखिन्छ नि।
हो,
अनि तिनीहरूलाई कटाउने हो भने साँच्चै भोट हाल्ने मान्छे कति होलान्?
1.5 करोड हाराहारी।
1.5 करोड। अनि 1.5 करोडमा अनि तपाईँको पार्टीले कति भोट पायो होला? तपाईँले त first past the post system हो नि। 10,000 भोटर थिए, 5,000ले मात्रै मतदानमा भाग लिए। हामी 10वटा राजनीतिक पार्टी थियौँ, अरू 8वटाले 200, 500, 800, 1000, 5000 गरे। अनि तपाईँ 3,000 ल्याएर हार्नुभयो, म 3,100 ल्याएर जित्यान हो।
हो।
हो रहेछ, भयो। अनि त्यसमा अब तपाईँले समानुपातिक भन्नुहुन्छ। नेपाली जनताले चिन्दै नचिनेको मान्छे नेपाली जनताले भोट हाले सर तपाईँ संसदमा प्रतिनिधित्व गराउनुहुन्छ भने यो नेपाली जनताको संसद हो।
भोलिको दिनमा जो पनि आउन सक्छ समानुपातिकमा।
त्यति मात्रै होइन, वामदेव गौतमजी, उहाँको श्रीमती पनि आफू पनि दुइटै संसद सदस्य हुनुभयो। एउटा प्रत्यक्ष चुनाव जितेर आउनुभयो, अर्को समानुपातिक हुनुभयो। आर्जु देउवा र शेरबहादुर देउवा के भयो त? राजाले त श्रीमती त पार्लियामेन्टमा पठाउँदैन थियो नि। अनि त्यही अर्थका लागि जेनजीको आन्दोलन यत्रा मान्छे मारिएका हुन् त।
हो, ए समानुपातिक पनि खारेज हुनुपर्छ।
तपाईँ नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर गल्नुहुन्न, थाक्नुहुन्न। अनि तपाईँलाई प्रत्यक्ष निर्वाचनद्वारा 25,000 भोट दिने मान्छे र म चाहिँ पार्टी लाटीमा जे जे मिलाउने आदि इत्यादि गरेर समानुपातिक सदस्य हुने, अनि संसद सदस्य भएपछि तपाईँभन्दा पहिले मन्त्री म हुन्छु, तपाईँ पो जनतामा मलाई भोट दिनुहोस्, यो दिन्छु त्यो दिन्छु भनेर बाचा गरेर आउनु भएको छ। मलाई त जनताले चिन्दैन त।
को हो को हो?
अनि तपाईँ जनताबाट चुनिएर आएको चाहिँ कता हो कता झाडु बढाहरू, अब म त मन्त्री नि
परराष्ट्र
होइन, जे जे होस् भनेदेखि यो यसले जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई प्रतिनिधित्व गर्यो त।
लगायत।
अझ नारायण काजी श्रेष्ठजीले त आज के भन्नुभयो भने नेपाली काङ्ग्रेसको के अरे उपाध्यक्ष पूर्णबहादुर खड्काले संसद विघटन संसद सदस्य नभएको मान्छेले गरे कसरी वैध भयो? त्यसै गरेर प्रधानमन्त्री नै असंवैधानिक हुनुहुन्छ, के को चुनाव हुने?
अहिलेको प्रधानमन्त्री।
जोडिराख्नु परेन नि, त्यो यतिले बुझिन्छ। यो मेरो सासूको छोरी हो भन्यो भने मेरो श्रीमती हो भनिरहनु परेन नि। अनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री राख्ने भन्दा राष्ट्रपतीय प्रणाली पो चाहिन्छ भनेर प्रदीप गेवालीजीले भन्नुभयो। नारायण काजी श्रेष्ठले भन्नुभयो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ र सम्पूर्ण संसद सदस्यहरू चाहिँ समानुपातिक हुनुपर्छ भने चाहिँ जनताको अभिमत कहाँ गयो?
ए समानुपातिक राख्ने सबै
सबै।
जसलाई मन लाग्यो आफ्नो पार्टीका निकट नजिकका
अब फेरि कसले त्यो भन्दैछ, कसले त्यो भन्दैछ? गिरिबन्धु टी स्टेटवाला एक थरी 68 किलो सुन तस्करी गतिविधि, अर्को गरे बाल मन्दिर अथवा कोनीके टिकापुर घटना, अर्को कुरा क्यान्टोनमेन्ट, अर्को कुरा भुटानी शरणार्थी, सम्पूर्ण भ्रष्टाचारलाई प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू, त्यो दलका नेताहरू यो कुरा भन्दैछन् जेनजीको आन्दोलन।
एक थरी क्यान्टोनमेन्ट सकियो तुइयो।
त्यसैले कुरा गर्दाखेरि पनि पीडा लाग्छ, किन मरे किन मरे।
जस्तो कि तपाईँले यो अहिले एउटा प्रसङ्ग जोड्नु भएको थियो, जसरी चाहिँ संविधानलाई चाहिँ फुकुलो बनाएर या के हुन्थ्यो त्यसको विकल्प केही राखेर मात्र यो जेनजीको बटम लाइन छोड्नु पर्थ्यो, नयाँ सरकार गठन हुनु पर्थ्यो भन्ने प्रसङ्ग बुझ्दा गर्दा संविधान खारेजको पक्षमा तपाईँ हुनुहुँदो रहेछ। यदि संविधान खारेज भएको भए देश नल स्टेटमा जान्थ्यो, देशमा कानुन रहँदैन थियो या त नियम रहँदैन थियो, कुनै वैदेशिक शक्तिले हस्तक्षेप गर्थ्यो कि भन्ने डर है प्रश्न उठिरहेछ, त्यसको चाहिँ के भन्न चाहनुहुन्छ?
अब फेरि फेरि अलिकति मैले भन्दै गरेको कुरा हाम्रो लोकतन्त्र टाइम्सलाई अलिकति ल्याकिङ भयो। मैले भने जेठ 4 गते प्रतिनिधि सभा घोषणा, अब संविधान कानुन नबनुन्जेल यसरी राज्य सत्ता चल्छ भनेर तपाईँले त्यो एउटा घोषणा तयार गर्नु पर्यो। आन्दोलनको बलमा नेपाली जनताको सम्प्रभु सत्तालाई सम्मान गर्दै यो जेनजीद्वारा आन्दोलनद्वारा जुन आन्दोलन सफल भयो त्यसको मागमा र त्यसको बलमा अब निर्वाचन सम्पन्न नहुन्जेल, देशमा शान्ति सुव्यवस्था कायम नहुन्जेल यो प्रकारले चल्छ भनेर लेख्नु पर्यो नि त।
अन्तरिम संविधान जस्तो।
अन्तरिम संविधान होइन, आन्दोलनद्वारा निश्रित शक्तिद्वारा देशको कार्यकारी सम्पूर्ण, अहिले यो देशको प्रधान न्यायाधीश भन्दै हुनुहुन्छ, यो अहिले सरकार विघटन गरेको कुरा अथवा संसद विघटन गरेको कुरा संवैधानिक र असंवैधानिक भनेर म बोल्दिनँ, किनभने भोलि अदालतमा मुद्दा आउँछ, अहिले मैले बोल्ने हो र भनेर। हेर्नुहोस् त कति डराएका छन्।
जो आफै पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ।
अब सपना मल्ल प्रधानजी, अब उहाँ चाहिँ वेटिङ चिफ जस्टिस, उहाँले भन्नुभएको छ जेलबाट छुटेका मान्छेहरूले हामीलाई त्राई त्राई बनाएर थ्रेट गरिराखेका छन्। अब यो न्यायालयले न्याय निष्पादन गर्ला त? यस कारणले गर्दाखेरि तत्कालका लागि प्रतिनिधि सभा घोषणा जस्तो जेनजी आन्दोलन जुन सफल भयो भन्ने कुरा भनिएको छ, जेनजीको आन्दोलनको आवरणमा जे जे अपराध भए ती सम्पूर्ण अपराधीलाई तपाईँ छानबिन गर्ने कि तपाईँ डढेको निर्मल निवासमा खरानीमा शपथ ग्रहण गरेर चुनाव गर्ने?
कि गोली ताक्नेलाई चाहिँ पक्राउ गर्ने?
गोली ताक्नेलाई पक्राउ गर्ने त पछिल्लो कुरा भयो, गोली हान भन्नेलाई गर्ने कि नगर्ने?
हो, त्यतिखेरको कार्यकारी
र फेरि यही होइन, तपाईँले, म त दलपति भन्ने गर्छु, यो दलबाट आउनुभएको व्यक्तित्व भएर विद्यादेवी भण्डारीजीलाई दलमा प्रवेश गर्नबाट रोक्नुभयो नि।
हो।
अनि रोक्दाखेरि धेरै कुराहरूका अतिरिक्त म त राजनीतिक मुद्दामा, ज्यान मारेको मुद्दामा 14 वर्ष जेल बसेर आएको हुँ, मेरो उमेर 70 वर्ष तिमीहरू भन्छौ आदि इत्यादि भने त्यो 14 वर्ष चाहिँ कटाउ न भन्ने खालको पनि त हामीले सुन्यौँ नि। यसै कारणले गर्दाखेरि अब यो अहिलेको राजनीतिक आन्दोलनमा चाहिँ कोही पनि जेलमा नबस्ने, कसैको पनि राज्यप्रति जिम्मेदारी छैन, जवाबदेही छैन, नेपाली जनताप्रतिको जवाबदेही छैन। यस कारणले सबै कसुरदार र यो कसुरदार पैदा गर्ने यो प्रणाली, यही संसदीय व्यवस्था, यसैका संसद सदस्यहरू
भनेको अहिलेको अन्तरिम सरकारले प्रथम दृष्टिमा जसले आदेश दियो, जो त्यतिखेरको कार्यकारी अवस्थामा थिए, पदमा थिए, तिनलाई पक्राउ गर्नुपर्छ प्रथम काम।
सबै। किनभने सुनेको कुरा हो। बालुवाटारमा प्रधानमन्त्रीजीको अध्यक्षतामा बैठक बस्या छ अनि त्यो आन्दोलन उत्कर्षमा पुगेको बेलामा प्रधानमन्त्रीजीले सेनालाई हेलिकप्टर पठाउनका लागि रिक्वेस्ट गर्नुभयो। प्रधान सेनापतिजीले प्रधानमन्त्रीबाट राजीनामा दिएपछि मात्रै हेलिकप्टर पठाउन मिल्छ भन्नुभयो। के रहेछ? अनि हेलिकप्टर पठाउँदाखेरि उहाँले राजीनामा दिनुभयो, ल दिनुभयो। संविधान अनुसार सिटिङ प्राइम मिनिस्टरले राजीनामा दिएपछि त संसदले अर्को प्रधानमन्त्रीको नाउँ सिफारिस गर्नु पर्यो नि, अथवा आउटगोइङ प्राइम मिनिस्टरले संसदले यो मान्छेलाई प्रधानमन्त्री बनाएको छ भनेर राष्ट्रपतिलाई शपथ ग्रहणको लागि भन्नु पर्यो नि। के भयो त? अनि संविधान बाँकी छ, सम्भव छैन।
को को पक्राउ पर्नुपर्छ ठ्याक्कै भन्नुहोस् है।
मैले म नाम किटेर त्यसरी भन्न चाहन्न अथवा त्यो जरुरी पनि छैन। छानबिनबाट हामीले सडकमा जे सुनेका हुन्छौँ वास्तविकता त्यो नहुन सक्छ नि। अहिले सम्पत्ति शुद्धिकरण अथवा यो अकुत सम्पत्ति धन आर्जन आदि इत्यादिवाला कुरा छ। शेरबहादुर देउवाजीको निवास जल्दाखेरि त्यो सम्पत्तिको जवाबदेही कसले दिने?
त्यहाँ डढेका पैसाको जवाफदेही कसले दिने?
त्यति मात्रै होइन, त्यो सम्पत्ति किन डढाउनु भयो? देश त 80 अर्ब राख भयो भन्छन् नि, त्यो सम्पत्ति नडढाएको भए के हुन्थ्यो? अमेरिकामा गएको राष्ट्रपतीय निर्वाचनमा पहिलोपटक कमला ह्यारिसले जुम मिटिङ गर्दाखेरि 2,17,000 मान्छेले त्यो मिटिङमा भाग लिए र 200 करोड डलर चुनावमा खर्च जुटाए जनताले। कमला ह्यारिसले चुनाव हारिन्, हारेपछि उब्रेको पैसा राष्ट्रको ढिकुटीमा जिम्मा दिन्। अनि तपाईँ प्रजातन्त्रको कुरा गर्ने, लोकतन्त्रका कुरा गर्ने, यो देशका यिनै व्यक्तित्वहरू पाकिस्तान जस्तो देशमा तपाईँ प्रधानमन्त्री मन्त्री जे जे हुनुहुन्छ, पदीय हैसियतमा पाएको उपहार तपाईँ पदमा छोडेपछि राष्ट्रलाई जिम्मा लगाउनुपर्छ, लिएर जान पाउनुहुन्न। केपी शर्मा ओलीजीको घरबाट सुनका हात्तीहरू, चाँदीका भाँडाहरू भेटाइए भनेको केपी शर्मा ओलीजीले कमायो कि आएको थियो? अनि पुष्पकमल दाहालजीको नि त त्यो घडीसडीका कति के के कुराहरू, अनि दिनको 50 लाखको भिजिट भिसा प्रकरण
कहाँ हुनुहुन्छ तत्कालीन अवस्थाको गृहमन्त्री? सुइको छैन,
होइन। यसै कारणले अब त्यति मात्रै होइन, अहिले जेलबाट तपाईँले जुन 14,000 कैदीबन्दी भाग्यो, फरार भयो, हाम्रो खाडी देश के अरे कुवेत लगायतका देशहरू, युएई जस्ता देशहरूले नेपालीलाई भिसा किन बन्द गर्यो?
फरार भयो।
भिसा किन बन्द गर्यो? यहाँ नखु कारागारबाट छुटेको एउटा कसुरदारले, भागेको कसुरदारले घरमा गएर स्वास्नी मारे। अनि अहिले त्यो भिसामा यिनै अपराधीहरू खुरुखुरु उडेर कुवेत पुग्यो भने के हुन्छ त्यहाँको देश? हिजो वैदेशिक रोजगारमा गए, देश खाली भयो, खाना कमाउन देश खाली भयो भन्थे, उनीहरूले रेमिटेन्स पठाएर खाना त पाएको थियो। अब त्यो पनि बन्द भयो र 80 अर्बको राष्ट्रको सामाजिक सम्पत्ति, दुनियाँको सम्पत्ति सर्वे, अब अदालत यिनीहरू छोडेर भनेदेखि अब नेपाली जनताले के खान्छन्?
प्रारम्भिक सबै गर्दा त 2 खर्ब छ।
तपाईँ मन्त्री प्रधानमन्त्री भएको कमाउने बाटो चाहिँ के छ? त्यसैले जबसम्म कसुरदारहरूलाई तपाईँले कारबाहीको दायरामा ल्याउनुहुन्न र उनीहरूको सम्पत्तिको वैधतालाई यकिन परीक्षण गर्नुहुन्न, तपाईँ सरकार बस्नुहोला।
ठुलो दोषी को?
सरकारमा रहेका सबै राजनीतिक शक्ति, सबै
सबै तीन दल मात्र होइन कि पुराना नयाँ सबै
पुराना नयाँ सबै, किनभने फेरि पनि त्यो सम्पत्तिको स्रोत आदि इत्यादि जे जे कुरा गरेका छौँ, अब फेरि तपाईँले भने जस्तो लामो एन्सर नगरौँ, सबैलाई तपाईँ कारबाहीको दायरामा ल्याउनुहोस्। आज तपाईँ कर्मचारीको कुलिङ पिरियडमा तलमाथि गर्नुभयो भनेर तपाईँलाई राज्य व्यवस्था समितिबाट हटाइयो, पर्सिपल्ट तपाईँलाई अर्को समितिको अध्यक्ष बनाइयो, के भएको यो?
भनेको तत्कालीन अवस्थाका सबै दोषी।
सबै सबै हो।
यो जेनजी आन्दोलन जसरी अगाडि बढ्यो, वास्तवमा जेनजीले गरेको आन्दोलन नै हो या त फेरि कुनै वैदेशिक शक्तिले फिजाएको प्रोपागान्डा हो?
अब यो जेनजीको मात्रै ताकतले हजारौँ राउन्ड गोली चल्ने अवस्था विद्यमान त ती 16, 18, 20, 22 वर्षका बच्चाहरूको कुरा म कुनै मूल्यमा विश्वास गर्दिनँ। यसमा जेनजीको आन्दोलन यहाँ भयो, हामी त्यो के अरे नखु कारागारमा जुलुस लिएर किन गएको? जेनजीको माग हो त्यो। यी अपराधीलाई छुटाउने जेनजीको माग हो। अहिले यो हामी नेपालका भन्ने, हामी नेपाल भन्ने एउटा संस्थाको सुदन गुरुङजीहरूको कोषमा पैसा प्राप्त भएको 22,47,86,190 कहाँबाट?
नामक संस्था
अनि यो 190 किन भयो? विदेशबाट आएको पैसा रहेछ, नेपालीमा साट्दाखेरि यस्तो भएको के हो डलर। अनि यसको स्रोत नेपाली जनतालाई बताउनु पर्यो
भनेको हाइज्याक भएको हो जेनजीको आन्दोलन।
हो। यसमा पुरा अपराधीको राजनीतिकरण र राजनीतिको अपराधीकरण भएको,
कसले गरे? दल, पुराना दल या फेरि नयाँ युवाहरू मध्येकै कोही?
भ्रष्टाचारमा संलग्न जति सबैले, नभए अदालत किन डराउनु पर्यो?
आगो लगाउनेहरू दलकै थिए
यसै कारणले गर्दाखेरि आम सञ्चारमा आयो काठमाडौँ जिल्लाको जिल्ला अदालतको 13 नम्बर फाँट रवि लामिछानेजीको मुद्दा भएको त्यो फाँटमा आगो लाग्यो। 1 नम्बर फाँट बालकृष्ण र दुर्गा प्रसाईजीको यो भुटानी शरणार्थी र कर्तव्य ज्ञान राष्ट्रद्रोहको मुद्दामा त्यो फाँटमा आगो लाग्यो। इच्छाराज तामाङ 9 नम्बर फाँट त्यहाँ आगो लाग्यो। त्यो जेनजीवाला थाहा छ यहाँ यसको मुद्दा छ, यहाँ त्यसको फाइल छ भनेर
भनेको निकट दलको निकट पात्रहरूले नै आगो लगाए।
त्यसले त्यो देखिन्छ।
प्रवृत्ति त्यस्तो देखियो, ट्रेन्ड।
अनि सरकारी वकिलले भन्यो, अघि पनि हामीले कुरा गरिसक्यौँ, सरकारी वकिल कार्यालयबाट केही ठुला मुद्दाको फाइल योजनाबद्ध रूपमा लुटियो। एकछिनलाई मान्नुहोस्, अदालतमा त आगो लगाएछ, सरकारी मुद्दाको फाइल त एकप्रति सरकारी वकिल कार्यालयमा हुन्छ। अनि सरकारी वकिल कार्यालयमा भएको चाहिँ डढाएन भने अदालतमा मात्रै भएको डढाएर त भएन नि, त्यहाँ पनि डढाउनु पर्यो। डढायो भनेन, आज मैले अनलाइन खबरमा हेरेको हुँ, यो केही ठुला मुद्दाको फाइल योजनाबद्ध रूपमा लुटियो। त्यो लुट्न किन दियो? को चाहिँ संलग्न छैन भने
अब यो दलहरूले जे जस्तो गरे, जे जे भयो, अहिले अब अन्तरिम सरकार बनेको छ। यो अन्तरिम सरकारलाई तपाईँले आफ्नो कानुनी दृष्टिबाट हेर्दाखेरि चाहिँ कतिको वैध कतिको अवैध मान्नुहुन्छ?
अवैध त पूर्ण रूपले अवैध, वैध र अवैध भन्ने बित्तिकै संविधानको कुरा हुन्छ। तर नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेपछि जनताको आन्दोलनमा बनेको हुँदाखेरि यसको डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्तले गर्दाखेरि सम्प्रभु सम्पन्न नेपाली जनतालाई प्रतिनिधित्व गर्ने अर्थमा वैध, संविधान अनुसार काम छैन।
भनेको जायज चाहिँ छ, नागरिक अनुसार चाहिँ नागरिकको अपेक्षा अनुरूप जायज छ।
डक्ट्रिन अफ नेसेसिटी, सम्प्रभुताको सिद्धान्त अन्तर्गत जनताको सम्प्रभुतालाई प्रतिनिधित्व गर्ने शक्तिलाई संविधानले वैध भनिरहनु पर्दैन।
त्यसो भए अहिले यिनीहरूले जसरी भनिरहेका छन्, पुराना दलका नेताहरूले अभिव्यक्ति दिइरहेका छन्, हामी पुनः जागृत गर्छौँ सदनलाई, त्यो सम्भव छ?
तपाईँले पुनर्जागृत गर्नु हुँदाखेरि यी 72 जना जजसलाई जो जो मारिए र अहिले सयौँ अस्पतालमा छन् तिनीहरूलाई पुनर्जागरण गर्नुहोस् अनि गर्नुहुन्छ।
नभए सक्नुहुन्न।
कसरी गर्नुहुन्छ, कसको बलमा
कार्यकर्ता, नेता, समर्थक,
हो? अब नेता कार्यकर्ताको बलमा गर्नुहुन्छ भने सम्पूर्णको कसुर अपराध छानबिन गर्नुहोस्। 17,000 मान्छे मार्ने माओवादी जनयुद्ध देखेका मान्छेहरूलाई कारवाही गर्नुहोस्, कति कार्यकर्ता कति नेता बाँकी हुनुहुन्छ अनि बाँकीले गर्नुहोला।
जसरी पुराना दलका नेताहरू, शीर्षस्थ नेताहरू बाहिर आउन थालिसकेका छन् र निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो जलाउने व्यक्ति त्यही हो जसले जलाउने धम्की दिन्थ्यो। अर्थात् उहाँले सिधा सिधा बालेनजीलाई टार्गेट गर्नुभएको छ हिजो मात्रै भक्तपुरबाट। उहाँको अभिव्यक्तिहरू आउँदै गर्दा काहीँ कतै श्रद्धाञ्जली आएन, उल्टो सफ्ट कर्नरबाट एक खालको दबाब धम्कीपूर्ण भाषा आइरहेको छ। उहाँ अहिले भक्तपुरमा हुनुहुन्छ। उहाँको पछिल्लो समयको जुन सार्वजनिकरण छ, उहाँ जसरी सार्वजनिक भएर बोलिराख्नु भएको छ, उहाँको अभिव्यक्तिप्रति तपाईँको धारणा के छ?
मेरो धारणा भन्नै पर्दैन। अङ्कुशम रहिते हस्ती बाचानाम रहिते मनो भन्छ के, हात्ती चाहिँ अङ्कुशको भरमा नियन्त्रित हुन्छ। मान्छे चाहिँ वचनको भरमा आफ्नो गृहिणी प्रसव वेदनाले गाडी चढेर कहीँ जाँदै गर्दा बाटोमा ट्राफिकले सोधपुछ गर्यो भन्दाखेरि बालेन शाहजीले सिंहदरबार डढाइदिन्छु भने हो नि। अनि अहिले बालेनजी र प्रधानमन्त्रीजी, वर्तमान प्रधानमन्त्रीजी बालुवाटारमा 2 घन्टा कुरा गरे भनेर सार्वजनिक भयो, तर कुराको कन्टेन्ट केही आएको छैन। तपाईँको सार्वजनिक जीवन भएपछि तपाईँ व्यक्ति होइन नि, तपाईँले नेपाली जनतालाई सुसूचित किन गर्नुहुन्न? यस कारणले गर्दाखेरि कोही पनि पानीमाथिको ओभानो मात्रै हुन्।
भनेको बालेनजीमाथि पनि शङ्काको सुई जान्छ।
किनभने बालेनजी होइन, चैत 15 गतेको घटनामा 8 लाखको कोनि के आदि इत्यादि ऊ भयो, निर्मल निवासलाई चिठी लेख्ने। अहिले अर्बौँको क्षति हुँदाखेरि महानगरपालिकाको तर्फबाट कसलाई चिठी लेख्नुभयो उहाँले?
भनेको निवर्तमान प्रधानमन्त्री ओलीले भनेको कुरा सत्य हो, दाबी सत्य हो।
होइन, दाबी सत्य हो म भन्दिनँ, तर चितुवा पनि कराउने सिँगारी पनि हराउने होइन, कसरी भन्ने?
र नितान्त ओलीजीको प्रवृत्तिलाई कसरी हेर्नुहुन्छ? उहाँले जुन अभिव्यक्तिहरू दिइराख्नु भएको छ, कुनै श्रद्धाञ्जली छैन, कुनै ऊ छैन, त्यही दम्ब, त्यही किसिमको वक्तव्य, उहाँको नितान्त वक्तव्यलाई चाहिँ कसरी लिनु भएको छ?
अनि कसैले धतुरो खाएर मैले सुन्तला बोकेर हिँडेको छु भन्छ भनेदेखि त्यसलाई पत्याउने जुन मानिसको हैसियत होला त्यही हैसियतमा हेरेको छु मैले।
उहाँले भन्नुभयो आज बादल आएको छ, भोलिको दिनमा बादल रहँदैन, बादल चिरिन्छ, हामी फेरि उठ्छौँ भन्नुभयो,
हो, यसै कारणले तपाईँ जतिखेर उठ्नुहुन्छ यसै गरेर उठ्नुहोस्, फेरि बादल लाग्छ।
फेरि बादल लाग्छ।
यो नियमलाई त तपाईँ, यसकारण तपाईँको राजनीतिक फेनोमेनासँग प्रकृतिलाई नदाज्नुहोस्।
ओली सकिएका हुन् या अझ उहाँसँग त्यो सामर्थ्य छ नेपालको लिड फेरि ओली देउवा प्रचण्डले नै गर्छन्
अब यो चाहिँ अहिले राष्ट्रपतिजीले भन्नुभएको भन्ने कुरा सार्वजनिक भएको छ। निर्वाचनको प्रयोजनको लागि भन्दा बाहेक अरू कुनै अध्यादेशमा म सहीछाप गर्दिनँ, म प्रमाणीकरण गर्दिनँ भनेपछि अब ओलीजी लगायतका प्रवृत्तिहरूको कर्तुतलाई कारबाही गर्छु भनेर अध्यादेश लिएर जानुभयो सुशीला कार्कीजीले भने राष्ट्रपतिजीले के गर्नु होला? यति बुझे हुन्छ।
भनेको पुरै साँचो नै यति बेला राष्ट्रपतिज्यूको हातमा छ।
भनिरहनु परेन नि। मैले बिहानदेखि भात पनि खाएको छैन, मलाई भोक पनि लागेको छैन भने जस्तो कुरा बुझिहाल्यो नि, भनिरहनै पर्दैन।
भनेको तीन दलको संरक्षणमा राष्ट्रपतिजीले काम गरिराख्नु भएको छ।
त्यसैले भनिरहनै परेन। पुष्पकमल दाहालजीले त भन्नु नै भयो नि सार्वजनिक रूपमा।
हामीले गरेकै प्रस्ताव अनुसार राष्ट्रपतिले काम गर्नुभयो भन्नुभयो। उहाँ राष्ट्रपिता बन्न सक्नु भएन,
राष्ट्रपिता।
दलकै हुनुहुन्छ अहिले पनि।
र फेरि निर्वाचनबाट आएको मानिस संसारमा राष्ट्र निर्माता भने त एक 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 पटक न हुन्छ। नेपाल राष्ट्र निर्माण त पृथ्वीनारायण शाहले गरे, अब अर्को त हुँदैन नि त।
राष्ट्रपिता एकल पृथ्वीनारायण शाह।
हो, त्यसै गरेर अब भन्नुहोस् न, अब्राहम लिङ्कन भयो होला अमेरिकामा, तर अब संसारमा अब के अरे त्यो च्याङकाइसेकहरू पनि भयो होलान् होइन, लिन प्याउहरू पनि के के भयो होला आफ्नो आफ्नो ठाउँमा। त्यसैले राष्ट्र निर्माता भनेको पटक पटक हुँदैन,
फागुन 21 मा चुनाव हुन्छ लाग्छ?
हुँदैन, सम्भव छैन, मैले देख्दिनँ।
सम्भव छैन।
यति बेर हामी कुरा गऱ्यौँ, अब फेरि हामी पुरानो कुरामा नजाउँ। कुन ऐन अन्तर्गत चुनाव गर्नुहुन्छ भने संसदको गर्नुहुन्छ कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नु?
त्यसो भए चुनाव भएन भने के हुन्छ?
त्यसैले चुनाव भएन भने अरू अस्थिरतामा देश जान्छ र त्यतिखेर राजनीतिक दलका हैसियतको के के छ यो अहिले बिचमा हेर्दै जानुपर्ने हुन्छ। अहिले धेरै कुराको भविष्यवाणी गऱ्यो भने फेरि जगमान गुरुङजीले म त 18 गते ज्ञानेन्द्रलाई ल्याएर निर्मल निवास राख्छु भन्दै थिएँ, गर्दा गर्दै अहिले मुलुकको हालत के भयो, त्यस्ता खालका भविष्यवाणी गर्नु हुँदैन।
गृहयुद्धमा फस्न सक्छ देश?
युद्ध गर्नका लागि चाहिँ अहिले जसरी जेनजी आन्दोलनमा घुसपैठ भयो भनेर अहिले एउटा जुन भिडियो क्लिप हामीले देखायौँ, त्यति युद्ध गर्ने क्षमता 12 बुँदे समझदारीदेखि आउँदा अहिलेसम्म ताकत होला, छ होला कि? कहाँबाट आयो, कहाँ थियो बास अघि म को थिएँ, सधैँ भन्छु नि म, कहाँबाट आयो यो सबै? अहिले पनि बारबराको त्यो संस्थासँगै सम्बन्धित मान्छेहरू राज्य सत्तामा छन् भनेको छ।
एनजिओ सरकार भनिरहेको छैन त्यति बेला।
हो, अनि त्यसैले गृहयुद्ध कसले गर्ने, कसको विरुद्धमा कसले गर्ने?
मिसन पछाडि को छ अहिलेसम्म थाहा छैन कि शङ्का गर्दा गर्दा पनि मान्छेले चुप्प लागेर बस्नुपर्ने बाध्यता।
होइन, फेरि के भने तपाईँ आफूलाई ताकत छैन भने अर्कालाई गाली नगर्नुहोस्। उसले आक्रमण गर्न खोज्यो भने आफू रहँदैन नि।
वैदेशिक सबैले भनिरहेछन् वैदेशिक तत्त्व, वैदेशिक तत्त्व को हो त्यो वैदेशिक तत्त्व?
त जसले भनेको छ उसलाई थाहा होला। मैले त फेरि पनि दोहोऱ्याएर भने, अघि भिडियो क्लिप तपाईँलाई देखाइदिएँ मैले। र भारतीय सञ्चार माध्यमले भने ट्रम्पले नेपालको जला दिया। अनि अहिले सुशीला कार्कीजी प्रधानमन्त्री भएपछि दलाई लामाले बधाई दियो।
बधाई दियो,
ट्रम्पले दिने कुरा छोड्नुहोस्,
इन्डियाले पनि दियो नि, मोदीजीले आफै दिनुभयो नि, आधा घन्टा वार्ता गर्नुभयो।
मोदीजीले दिने प्रोटोकल, यसमा आपत्तिको कुरै भएन। चेङकाइसेकले के गर्नुभयो, सी जिनपिङले के गर्नुभयो?
दलाई लामाले दिनुभयो।
त्यसै कारणले गर्दा मलाई लाग्छ निर्वाचन हुन सक्ने कुरामा मैले चाहिँ सहजता देख्दिनँ।
शङ्कास्पद छ देखेन।
हेरौँ।
अन्तिम यी शहीदहरूको के हुन्छ? शहीदहरू जो जो बितेर गए उनीहरू त गए, अब सत्ता कसको हातमा छ छैन त्यो मतलब भएन। ती शहीदहरूको परिवार र ती शहीदहरूको अब न्याय कसरी हुन्छ?
होइन, अब अस्ति बिदा चाहिँ दिनुभयो, त्यही बिदा दिएर दायित्व पुरा भयो भने बेग्लै भयो, होइन भने 15-15 लाख रुपियाँ दिने भनेको छ क्यारे, बच्चा बच्चीहरूलाई स्कुल कलेज पढाइदिने, घाइतेहरूलाई उपचार खर्च दिने भनेको छ। यो सबै भनेको चाहिँ छ, पाएको चाहिँ छ कि छैन उनीहरूलाई सोधेपछि थाहा हुन्छ।
सम्भव छैन न्याय।
खोइ तपाईँ अदालत डढाएर न्याय खोज्दै हुनुहुन्छ, मन्दिर भत्काएर भगवान खोज्दै हुनुहुन्छ, अनि यो मन्दिर भत्काउने र अदालत डढाउने त्यो संस्कार र संस्कृति 94% ओमकार परिवार बस्ने देशका नागरिकले नै गरे होला नि त।
हस्, यहाँले समय दिनुभयो, धन्यवाद।